छैनन् हौ माइजू, छैनन्। यता त मामा त छैनन् त।
ओ तोरी, त्यहाँ हुनलाई मेरो भिनाजु के बाँदर हो?
होइन, कहाँ चाहिँ गयो त यी बुढा भने?
हत्तेरी माइजू, किन पिर गरे भने भरे त आइहाल्छन् नि।
पिर पर्दैन त भने, रातभरि नि भटभटाउँछन्, दिनभरि नि भटभटाउँछन्, सुत्या बेला घाँटी न्याक्न आउँछन्। भरे कतै भिरबाट लड्यो भने के गर्नु?
मर्छन् नि, आनन्दै मर्दैनन् हौ, बरु तिमी मरौला, ती बुढा मर्दैनन्।
वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनम वृथा दानम धनाढ्येषु वृथा दीपो दिवापि च।
भात खानु पर्दैन भात।
प्रिय, शास्त्रले के भन्छ भन्दाखेरि चाहिँ नि समुद्रमा पानी पर्नु व्यर्थ छ, अथाह सागर त त्यही छ। त्यसै गरी दिउँसो बत्तीको काम छैन, धनीलाई दान दिनु व्यर्थ छ।
ए
त्यसै गरी मैले चाहिँ नि गाउँमै भोजन गरेर आइसकेँ प्रिय, त्यसैले मलाई भोजन व्यर्थ छ।
तिम्रो प्रवचन पनि हामीलाई व्यर्थ छ।
लालयत पञ्च वर्षाणि दश वर्षाणि ताडयेत प्राप्तेषु षोडशे वर्षे पुत्रम मित्र बदाचरेत।
ओ तोरी, त पनि अब पहेँलो वस्त्र लाएर एउटा किताब पढेर हिँड, कमसेकम तँलाई भात खुवाएर त घिचाउनु पर्दैन पकाएर।
कति न तैँले खुवाएको थिएस् र, उल्टो मेरै मामा घरमा बसेर भतुवा काहीँ नभएको तँ चाहिँ गर्न।
भत्ता भत्ता भन्छस् मलाई।
ल धामी भा, मलाई के भएको हो? पेट मात्रै फुलेर आउँछ, खान मन लाग्दैन, हेरिदिनु पर्यो।
हेर त, मैले हेर त, राम्रोसँग हेर त, कस्तो कस्तो रोग त मैले 51 वर्षको रोग चाट पार्यो। यस्तो रोग त मेरो अगाडि के हो र? सबै भाषे भुसे। के हो धामी रङ्ग आउँछ, कुखुराको अन्डा मात्र लिएर आएको, कालो भाले खोइ।
के गर्नु अहिले गाउँले कुरा पाल्न छोड्यो अहिले।
ओ सेतो डङ्किनी, कालो डङ्किनी, पहेँलो डङ्किनी, हरियो डङ्किनी, खला खला डुली हिँड्ने, जङ्गल जङ्गल कुदी हिँड्ने, आकाशमाथि उडी जाने, बादलमाथि गुडी जाने, हरुवा चरुवा, घर घरमा बन्दुक भरुवा।
ओ भरत बाउ, के भयो, के गरे यो?
हजुर। लौ न माग्ने बुढा, तिमीले धामी लगाइसक्यो, बिरामी बिस उन्नाइस भएन।
ए तिमीटा हामीलाई नि भएन।
भएन।
अब म शास्त्रबाट हेरिदिन्छु के भने रहेछ त। ए बाउ, यो ध्यान रोकेको एकछिन।
हे बाला मनुवा, बारू मेलाम्ची रोक्नु मिल्ला, संविधान रोक्नु मिल्ला, यो ढ्याङ्ग्रो रोक्नु मिल्दैन।
पाखा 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 पाखा। यहाँ चाहिँ म भरत बाबुलाई चाहिँ रोग व्याध लागेको छ भनेर ज्ञान गुणको कुरा सिकाउन लागिरहेको छु। एकछिन रोक। तस्य दोष कुले नास्ति व्याधिना को पीडित व्यसनम के न प्राप्तम तस्य सौख्य निरन्तर। भनाइको तात्पर्य के छ? भनाइको तात्पर्य के छ भन्दाखेरि चाहिँ नि दोष नभएको कुल कहाँ छ र? रोग नलागेको शरीर चाहिँ नि कहाँ छ र? आपद विपद नपर्ने को छ र? सधैँ चाहिँ नि आनन्दै आनन्द निरन्तर कसलाई छ र? त्यो भएर चाहिँ नि पिर गर्नु हुँदैन, रोग व्याधको उपचार गर्नु पर्दछ, आत्मसन्तुष्टि हुनु पर्दछ। अर्को सुन, साधु भ्यास्य पुत्रा मित्राणि बान्धवा ये च तैषां कुलम
लगाटेर आयो मैले त, लगाट्यो।
यावस्तो हृदय यम यावताण्ड मृत्युश्च दुरत ताव।
वाडा अध्यक्षज्यू, मलाई बोलाउनु भएर चाहिँ किन होला?
कुरा के भनेदेखि गाउँले विधान 15 दिनभित्रमा लेखिसक्नु पर्नेछ। अब अप्ठ्यारो कुरो के भयो भन्दाखेरि त्यसको सभापति छान्नु पर्ने भयो। मेरो तर्फबाट चाहिँ तँलाई मैले सभापतिमा उठाउन लाग्या। तेरो भनाइ के छ त केटा?
म सभापति? मान्छेले पत्याउलान् र हजुर।
अब कुरो के छ भनेदेखि वाल्मीकि ऋषि पनि पहिले ऋषि भए होइन नि, पहिला तिनी डाका थिए, पछि गएर ऋषि भएका हुन्। त पनि अहिले डाकै होस्, मैले तँलाई ऋषि बनाउन खोजे, कुरो त्यति हो। अब अर्को कुरा, ऋषि यस्तो पाराले हुँदैन, यसरी त सिसी मात्र हुन्छ। तेरो यो वेशभूषा पनि परिवर्तन हुनु पर्यो, आफूले आफूलाई अलिकति बौद्धिक हिसाबमा सोच्नु पर्यो, कुराकानी पनि बौद्धिकै गर्ने खालको हुनु पर्यो, अनि मात्रै सभापति जितिन्छ। त्यही भएर तैँले चाहिँ जसरी भए पनि सभापति पद जित्नुपर्छ। के टुवा परिरहन्छु जानु खुरुको प्रचार प्रसारका लागि।
हस् सुत्ताली कता हो? मलाई त वडा अध्यक्षले सभापति पदमा उठायो नि।
ए हो र, आफू पनि यी सभापतिमा भर्खरै उठियो। प्रचार प्रसारको लागि चुनाव चिन्ह हुकुमे लिएर हिँड्न लाग्या
अनि तँलाई चाहिँ कसले उठायो नि
भन्ने हामीलाई लागिरह।
भन्ने हामीलाई लागिरहेछ नि। अस्ति उसको मान्छेले मेरो टाउको फुटा बिर्सिस र उसैको सभापतिमा उठ्न लाग्यो।
क्रान्तिमा यस्ता टाउकाहरू फुट्दै जान्छन् र जति धेरै टाउकाहरू फुट्दै गए त्यति नै धेरै क्रान्ति सफल हुन्छ भन्ने हामीलाई लागिरह। आमै
हजुर सभापति महोदय,
प्रचार प्रसारको लागि ढिला भयो,
जाउँ।
ल हुँदा हुँदा आफ्नै स्वास्नीसँग पो प्रतिस्पर्धा गर्नुपर्ने भयो।
स्वास्नीसँग मात्र होइन बाबु, अब त बाउसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने भयो। गोप्ते काजीको तर्फबाट आफू त सभापतिमा उठियो।
हेर्नुहोस् वडा अध्यक्षज्यू, त्यो धुर्मुस ज्वाइँलाई तपाईँले सभापतिमा उठाएर ठुलो गल्ती गर्नुभयो।
होइन, कस्तो गल्ती?
कस्तो गल्ती भन्नु नि, यत्रो आजीवन तपाईँको सेवा गरेर हिँड्ने चाहिँ हामी, त्यो हिजोको चल्लोलाई सभापतिमा उठाएर के गर्नु खोज्या? मर्यादाकै क्रमको कुरा गर्ने हो भने यो सभापतिमा त मलाई उठाउनु पर्ने हो तपाईँले।
होइन, तपाईँलाई उठाएर के मुलाको खेती गर्नु छ र? मैले त्यसलाई मान्छे बनाउन उठाएको हेर्नुहोस्, त्यसले जित्छ पनि। तपाईँभन्दा चार खण्ड बाटो छ त्यो केटो।
ठिक छ, आजबाट तपाईँलाई मैले दिएको समर्थन फिर्ता भयो।
वडा अध्यक्षज्यू, उहाँलाई रोक्नुहोस् है, नत्र तपाईँलाई ठुलो क्षति हुन्छ।
होइन, तपाईँले कहिले पिलो निचोरेर पिप बाहिर आएपछि शरीरको ओजन घटेको चाल पाउनु भएको छ?
छैन।
हो, त्यही हो यो।
जो पनि आयो गाउँले विधान बनाउने भन्छन्, हामीलाई विधान बनाए के नबनाए के, हामीलाई जहिलेको दुःखको दुःखै त हो नि। अब तपाईँका दुःखका दिन गए, यिनलाई भोट हालेर जिताउनुहोस्, तपाईँलाई जे गर्नुपर्छ हामी गर्छौँ। पहिलो पटक महिला सभापतिमा उठेकी छिन्, तपाईँ महिलै भएको कारणले पनि एउटा भोट त दिनै पर्यो। पछि जितेर यिनले तलमाथि गरे भने मेरो छोरी हो हानिदिन्छ दुई झापर, बाख्रो चिन्हमा भोट हाल्नु पर्यो।
चुनाव चिन्ह बाख्रोमा भोट हाल्नु भन्दा त बरु मलाई बाख्रै दिनुस् न। बरु बाख्रो पालेर भए पनि छोराछोरी त पढाउँथे।
भोट हाल्नुहुन्छ भने त बाख्रै दिन्छौ नि। आमै बाख्रो देऊ त।
हुन्छ। ल बाख्रै छैन।
अनि खोइ त कहाँ गयो?
यहाँ छ, यहाँ बाख्रो। त्यो चिल्लो भने त्यहाँ बाख्रो दिनभरि लाउने।
ए हजुर, घर को हुनुहुन्छ होला, एकताल बाहिर आउँछ। यहाँ सभापति महोदय आइरहेछ। हामी बौद्धिक मान्छेले अब के मूल्याङ्कन गर्नुपर्छ भने अब गरिबका दिन गए, अब चाहिँ सुखै सुखका दिन आउने बेला भइसक्यो। हेर्नुहोस् हजुर, नमस्कार हजुर, एक भोट मलाई हजुर।
कसलाई? सुहाइनलाई?
होइन, मलाई।
तँलाई? त पनि उठ्यो? कसको तर्फबाट?
वडा अध्यक्षको तर्फबाट। मेरो चुनाव चिन्ह चाहिँ रातो भाले हो हजुर। यहाँ चाहिँ ल्याएको छैन। बिहान अलिअलि रुगा लगाइरहेको थियो, भाले काटेर झोला हालेर खाएपछि चट हुन्छ भनेर एकजनाले लगाइदियो, बिहानै काटेर खाइदियो। तर मलाई चाहिँ अत्यधिक बहुमतले जिताउनु पर्छ है हजुर।
जिताउनु त जिताउने, तँलाई वडा अध्यक्षको सिद्धान्त के हो थाहा छ?
ल साथी त सिद्धान्त पो थाहा छैन त। ए केटा
जनताको निर्दलीय कुठाराघात, हाम्रो सिद्धान्त त्यही हो।
भनेर कण्ठ हुँदैन के? किताब छैन, किताब पाउन।
किताब यहाँ छैन यार बाबु, किताब लाइब्रेरीमा छ, ती गएर पढ्नुपर्छ। होइन, मलाई यहाँनिर आएर के अचम्म लाग्यो भने त्यति जाबो पनि कण्ठ गर्न सक्दैनस् भने त के सभापति, त त स्वास्नीपति मात्रै ठिक रहेछस्।
अब तपाईँ मेरो खेमामा आउनुभयो, बडो खुसी लागिरहेको छ। अब तपाईँ हामी मिलेर यो नयाँ गाउँ बनाउनु पर्छ भन्ने हामीलाई लागिरहेको छ।
भइहाल्छ नि हजुर। ल बसो बसो। अब तपाईँसँग मिलेर काम गर्न पाएदेखि त नयाँ गाउँ त त्यस्तै बनिहाल्छ नि। अब उतातिर हेर्नुहोस् हजुर, सबै पुरानो विचारधाराका, नयाँ विचारधाराका त एकजना पनि छैनन्। कति गर्यो गर्यो लास्टमा त्यही हो भन्थ्यो एउटाले, त्यस्तै छ त्यतातिर।
ए हजुर, त्यो प्रचार प्रसारको बाख्रो त लगिदियो भने अब हामीलाई अर्को बाख्रो चाहियो।